जगद्गुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीको प्रेरणा तथा समितिकी अध्यक्षा आदरणीय सङ्गीता दिदीको मार्गनिर्देशनमा श्री राधा माधव समिति नेपाल अन्तर्गतका विभिन्न सत्सङ्ग केन्द्र र अन्तर्गतका भातृ सङ्गठनहरूद्वारा विश्वव्यापी महामारी कोभिड-19 का कारण समस्या झेलिरहेका अति विपन्न, असहाय र अशक्त परिवारका लागि राहतका साथै अग्रपंक्तिमा खटेर सेवा दिइरहनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूका लागि आवश्यक सामग्री सम्बन्धित निकायसँग समन्वय गरी वितरण भइरहेको छ। यसै क्रममा गत जेठ 3 गते श्री राधा माधव समिति नेपाल तथा डिभाइन युथ क्लब नेपाल धरान केन्द्रद्वारा लकडाउनबाट प्रभावित जनहरूको सहयोगार्थ आवश्यक खाद्य सामग्री धरान उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष बाबुलाल लामालाई हस्तान्तरण गरियो।
यो जुन गाह्रो परेको बेलामा राधे राधे साथै युथ क्लब नेपालबाट हाम्रो जुन उहाँहरूले यो सहयोग गरिदिनु हो, उहाँलाई मुरी मुरी धन्यवाद छ।
गत जेठ 10 गते कोरोना भाइरस संक्रमण फैलिन नदिन देशभर लागू भएको लकडाउनका कारण रक्त अभाव भएको अवस्थामा Divine Youth Club Nepal Kaski र श्यामा श्याम सत्सङ्ग न्यू रोड पोखराद्वारा संयुक्त रूपमा बराल समाजघर सिमलचौर पोखरा 8मा सामाजिक दूरी कायम गर्दै खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरियो। नेपाल रेडक्रस सोसाइटी कास्कीको प्राविधिक सहयोग तथा पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापति डोलराज पाण्डे लगायत पोखरा रक्त सञ्चार केन्द्रका प्रमुख अर्जुन गेवालीको उपस्थिति रहेको थियो।
अहिले हामी लकडाउनको अवधिमा छौँ। यो लकडाउनको सन्दर्भमा हामीलाई धेरै खालका गाह्रा साह्रा अप्ठ्याराहरू झेल्दै हामी अहिलेको अवस्थासम्म आइपुगेका छौँ। 2 महिना भइसकेको छ। हामीले भोग्नुपर्ने जीवनका असहजताहरूमध्ये बिरामीलाई दिने रगत पुर्याउनु पर्ने आफ्नो कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नको निमित्त हामी स्वयं उत्प्रेरित हुनु जरुरी छ। यस अर्थमा यो लकडाउनको अवधिभरि पनि कुनै पनि बिरामीले रगत पाइन भनेर फर्कनु परेको अवस्था भएको छैन। त्यो रगत पुर्याउन नेपाल रेडक्रस सोसाइटी काशी शाखा अन्तर्गतको रक्त सञ्चार केन्द्र सक्षम भएको छ। यो सक्षमताका पछाडि यहाँहरू जस्तै अत्यन्तै परोपकारी मनहरूको साथ रेडक्रसले पाएको छ। डिभाइन युथ क्लबले आज यो रक्तदान कार्यक्रम आयोजना गरेको छ र रक्तदाताहरूले आफ्नो शरीरका नसा नसामा प्रवाह भइरहेको रगत अहिले प्लास्टिकको नली मार्फत एउटा ब्यागमा जम्मा गरिरहनु भएको छ। यसरी रगत जम्मा गरिरहँदाखेरि मैले अत्यन्तै राम्रो काम गरेँ भन्ने आत्मानुभूति, सुखानुभूति रक्तदान गर्ने रक्तदाताहरूलाई प्राप्त भएको छ।
आज देशमा विपद परेको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज यो रगतको जुन अभाव छ, यो समयमा आज डिभाइन युथ क्लबका जुन नेतृत्वकर्ताहरू लगायत यसमा समावेश हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो महत्त्वपूर्ण घडीमा आज यो रक्तदान कार्यक्रम गर्नुभएको छ। जुन यसले मानवीय सेवामा समर्पित जुन हुने काम उहाँहरूबाट भएको छ। साथसाथै मलाई लाग्छ आज डिभाइन युवा युथ क्लबले यो मात्र होइन, राहत वितरणको क्षेत्रमा यो महत्त्वपूर्ण घडीमा यो सङ्कटको बेलामा उहाँहरूले राहत वितरण कार्यक्रमलाई पनि तीव्रता दिनुभएको छ।
रक्तदान जीवनदान, जीवनदान महादान भन्ने उच्च आदर्शबाट प्रेरित भएर डिभाइन युथ क्लबले अहिले मात्र होइन, विगतका धेरै वर्ष अगाडिदेखि नै यो मानवीय कार्यमा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चारको तर्फबाट एउटा साझेदारी गर्दै आएको छ। यो मानवीय कार्यमा, यो सहभागितामा जुन किसिमको निरन्तरता छ, त्यो निरन्तरता रहिरहोस्।
म चाहिँ एकदम दिल खुस भएर चाहिँ रक्तदान म गर्छु। म साथीहरूलाई पनि भनेर लिएर आउँछु भने 4-5 जना साथीहरूलाई पनि लिएर आएर गराएँ मैले।
अहिले जुन कोरोनाको टाइममा पनि हजुरहरूले चाहिँ यो राहत वितरण गर्नुभएको छ, त्यसको त्यो टाइममा र आज रक्तदान कार्यक्रम गर्नुभएको छ होइन, त्यसको लागि यो जुन यो स्थापना कालबाट अहिले यो सामाजिक कार्यमा समाजमा आफू पनि छु है भन्ने कुरो जनाउँदै होइन, किन मान्छेलाई चाहिँ म र हामी भन्ने जुन चाहिँ भावना दिन सक्नु भएको छ र समाजको जुन भावना डिभाइन युथ क्लबले चाहिँ टाइम टाइममा अध्यात्मसँग पनि जोडेर दिइरहेको छ। यो कुरालाई चाहिँ म जुन यसको स्थापना गर्नुभएको हरिदासजी स्वामीलाई चाहिँ म हृदयबाट नै धन्यवाद दिन पनि चाहन्छु।
गत जेठ 1 गते डिभाइन युथ क्लब नेपालद्वारा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर काठमाडौँलाई कोटेश्वर, बानेश्वर र काँडाघारीमा कोभिड-19 विरुद्धको लडाईँमा अग्रपंक्तिमा रहेर सेवा गरिरहनुभएका सुरक्षाकर्मीहरूका लागि मास्कका साथै मिनरल वाटर हस्तान्तरण गरियो।
बिना पन्जा अनि बाटोमा 24 घन्टा ड्युटी खटिराख्नु परेको अवस्थामा यस्तो चाहिँ मास्क र अनि पानी उपलब्ध चाहिँ यस्तो बेलामा गर्नुभएकोमा धेरै नै धन्यवाद दिन चाहन्छु।
यसैगरी सोही दिन डिभाइन युथ क्लब नेपालद्वारा महानगरीय प्रहरी वृत्त ठिमी भक्तपुरलाई पनि मास्कका साथै मिनरल वाटर हस्तान्तरण गरिएको थियो।
जुन राधे राधे अन्तर्गतको डिभाइन युथ क्लबबाट वितरण गरिएका 800 पिस मास्क, पानी लगायतका चिजवस्तुबाट पक्कै पनि अहिलेको कोभिड-19 को सङ्क्रमण रोक्नको लागि हामी प्रत्यक्ष फिल्डमा खटिनुपर्ने निकायलाई वितरण गर्दाखेरि हाम्रो सेवा प्रवाहमा चाहिँ पक्कै पनि यसले चाहिँ सुधार ल्याउँछ भन्ने मैले आशा राखेको छु।
गत वैशाख 28 गते कोरोना भाइरस कोभिड-19 का कारण भएको लकडाउनबाट प्रभावितहरूको सहयोग स्वरूप श्री राधा माधव समिति नेपाल बागलुङ सत्सङ्ग केन्द्रद्वारा जैमिनी नगरपालिकालाई हस्तान्तरण गरिएको राहत सामग्री जैमिनी नगरपालिका वडा नम्बर 1 र 2 का अति विपन्न, अशक्त र ज्याला मजदुरी गरी गुजारा गर्नुपर्नेहरूका लागि राहत स्वरूप वितरण गरियो। उक्त राहत सामग्री जैमिनी नगरपालिका वडा नम्बर 1 र 2 का वडा अध्यक्ष क्रमशः भूपेन्द्र बहादुर थापा तथा लक्ष्मी प्रसाद सापकोटाको समुपस्थितिमा वितरण गरिएको थियो।